हाम्रो समाज सबैभन्दा धेरै कुन चाहिँ लले चलेको छ? अदालतको लले, पुलिसको लले, फौजदारी लले, अब निजामतीले चलाएको छैन, स्ट्रिट लले चलाएको हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा फेनोमेनल स्मग्लिङ सेन्टर जस्तो देखियो।
सेन्टरमा।
टनका टन सुन आउने, आजभोलि त ड्रग्सको कुरा पनि प्रशस्त सुन्न थालिएको छ। Nepal has become a drug transit end market नभए पनि हब र ट्रान्जिटका रूपमा परिणत भइसक्यो भन्ने कुरा पनि सुनिन्छ। बोर्डर्सको पोरस छताछुल्लस्त देखिन्छ। रोक भने जस्तो गर्ने, राजस्व बढेन भनेर फेरि गभर्मेन्टले त्यही भएका चाहिँ नि सुरक्षा पोस्टहरूलाई कोसिरहने। यो कन्ट्रडिक्सन, राज्य सञ्चालनका कन्ट्रडिक्सनहरूलाई मैले जेनरली भने, छताछुल्लो तरिकाले भने, त्यसलाई अलिकति चाहिँ नि समराइज गर्ने हो भने तपाईँको आँखाले चाहिँ नि हाम्रो राज्य सञ्चालन फेलियर उन्मुख कसरी देख्नुहुन्छ तपाईँ चाहिँ?
यसो सिम्पल्ली भन्दाखेरि दुईवटा कुरा भन्छु। एउटा स्टेट पावर भन्छ, जोसेफ नाय भन्नेले सबै पनि राज्यको र सबैको पावरलाई तिनवटा भागमा लाग्छ। हार्ड पावर भनेपछि अब फौजहरू, बन्दुक भयो, ऊ भयो, होइन। अनिखेरि सफ्ट पावर भने डिप्लोमेसीहरू भयो, अनिखेरि स्मार्ट पावर भने यो सबैको कम्बिनेसन गरेर कसरी देशलाई चाहिँ सर्भाइभ गर्न सक्छ। नेपालले जति बाँचेको थियो यो स्मार्ट पावरले गर्दा, राणाको पालामा होस् अथवा पृथ्वीनारायण शाहको पालामा होस् अथवा महेन्द्र शाहको पालामा होस्, अहिलेसम्म हामीले बाँचेका थियौँ। अब हामीसँग अहिले हार्ड पावर पनि छैन, किनभने अब इन्डिया, पाकिस्तान, चाइनासँग त तपाईँको फौजी कुरामा हामीले कम्पेयर गर्ने कुरो भएन। सफ्ट पावरमा हिजो हाम्रा नेताहरू बाहिर गएर भेटेर सब ठाउँमा भेट्थे, भिभिआइपीलाई, नेसनल हेड अफ स्टेटलाई भेट्थे। अब उनीहरू जान छाड्यो, उसको त्यो सेक्रेटरी लेभलको मान्छे आएर यहाँ झपारेर मलाई यो चाहियो, मलाई यो चाहियो भनेर पेल्न थाल्यो। त्यो सफ्ट पावरमा हामी गयौँ। अहिले हाम्रो डिप्लोमेटिक क्रेडिबिलिटी हेर्नुहोस् न, होइन? स्मार्ट पावर त अब अहिले देख्नु भएको छ, सरकारै स्थायित्व छैन र सरकार अट्न सकेको छैन, स्मार्ट पावर भयो। यो तपाईँले भन्न भएको कुरा के भने बोर्डरकोदेखि सबै कुराहरू यो हामीले पर्खाल लगाएको जस्तो हो कि त्यसलाई चाहिँ छेक्नलाई पर्खाल लगाउनु पऱ्यो सुरक्षाको लागि। त्यो पर्खालमा के हुन्छ भन्दाखेरि तपाईँको सिमेन्टी हुन्छ, बालुवा हुन्छ, पानीको हुन्छ, मिक्सचर हुन्छ र काम मेसिनरी हुन्छ नि। तर म कसरी हेर्छु भन्दाखेरि म रिटायर भएको 16-17 वर्ष, म अब पुलिसको लुगा लाउनु छाडेपछि म सडकमा अहिले हिँड्न थालेको छु, हाम्रो फुच्चे फाच्चे सबै। किन त्यो लुगा लाउँदा त म त स्पेसल रहेछ भन्ठान्यो, त्यो थाहा भएन, 30 वर्षको जागिर खाने बेला।
त्यस्तो फिल हुन्थ्यो त्यति बेला।
अब लुगा लगाएको छ जसलाई नि यस भनेपछि तर्सिहाल्थ्यो, ठिक भइहाल्यो। अहिले ट्राफिकलाई हेर्नुहोस्, ट्राफिक सिपाही भए पनि डाक्टर इन्जिनियरदेखि संसारलाई थर्काउँछ नि त उसले, हेर त होइन। कहिले काहीँ गल्ती अनि अथोरिटी त चाहिन्छ,
तर होइन, एउटा नागरिकले त सभ्य देशमा त प्रहरी देख्दाखेरि राज्य देख्नुपर्ने हो नि त।
तर उसले के भन्छ भन्दाखेरि तपाईँ यो स्ट्रिट ल भन्ने छ कि हाम्रो समाज सबैभन्दा धेरै कुन चाहिँ लले चलाएको छ? अदालतको लले, पुलिसको लले, फौजदारी लले, अब निजामतीले चलाएको छैन, स्ट्रिट लले चलाएको हुन्छ। स्कुलको गुन्डाले चलाएको हुन्छ। स्कुलमा तपाईँ बुली गर्ने भन्छ नि, त्यसको ल कहाँ छ र? तर कति बच्चाहरू बुली भएर बच्चाहरूको साइकोलोजी बिग्रेको छ। सडकमा गुन्डाले त्यो चक्रे मिलन दिपक मनागे किन तर्सिन्छ? त्यो लबाट गरे होइन, तर्स्या होइन। तपाईँको चरीसँग दोहोरो भेट्दा त चरी भन्ने मान्छे मारियो, त्यसपछि घाइते भन्ने मान्छे, कति समय यिनीहरू पावरफुल भइसकेका थिए। त्यस्तो पावरफुल देश अधिराज्यभरि कति ठाउँमा छन्, त्यसलाई प्रोटेक्सन गर्नलाई त्यसको पोलिटिकल नेक्सस के छ, तपाईँको लोकल नेक्सस के छ, त्योसँग पैसा कति छ र अरू जनता
त्यही त राजनीतिक ल्याडर पनि चढिसके।
होइन त्यो त माथि पुगे, त्यो त त्यो सुपरम्यान भए होइन। तर मास अहिले नेपालीलाई इकोनोमिक सेक्टरमा हेर्नुहोस्, अब इकोनोमिक सेक्टरमा अहिले हिजोसम्म कहाँ थिए, अहिले 4 करोडको गाडी चढ्दैछन् भने चामल किन्न नसक्ने मान्छे त मासमा छ नि। त्यसको साइकोलोजी नबुझेसम्म त्यसलाई तपाईँलाई एड्रेस नगर्छ। देश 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 भने त त्यो हामी माथि माथि यो प्रचार प्रसारलाई मात्रै कुरा हौँ। सिद्धान्त त मान्छेले पकाएर खाँदैन त, तर व्यवहार हेर्नुभयो भने त्यो किन विदेश जानु पऱ्यो, भाग्नु परेको छैन? परिवारलाई पढाउन र पैसा पठाउनलाई किन भाग्नु पऱ्यो? मान्छे आफ्नो परिवार स्वास्नी छोरछोरी छाडेर बाहिर जाँदैन नि। किन त्यसरी 20-25 वर्षको भएको छैनन्, मरिरहेका छन्, मरेको मान्छे आइरहेको छ, बाकसमा आएको छ, देखिरहेको छ, किन भन्दा बाटो छैन। त्यो मान्छेको भोलि अप्सन के? नम्बर 1। दोस्रो तपाईँले के भने अनि जो स्मार्ट छन् कि पोलिटिक्समा पस्यो होलान्, अलिकति भाग्यमानीहरू हामी जस्तो पुलिस सुलिस भए, आर्मी भए, कर्मचारी भए, कर्मचारी पनि तपाईँको कहाँ जान खोज्छौ भने कि भन्सार जान्छु भन्छन्। मैले हिजो मात्र पढेँ, आजै समाचार आएको थियो के अरे, चाइनिज सुन बोक्नेले चाहिँ भन्सारको हाकिमलाई अधिकारी भन्नेले बोकेको बोके गरेर अहिले त्यो चाहिँ फेरि जागिर अहिलेसम्म गएको छैन।
हेर्नुहोस्। भनेपछि आज मात्रै बिहानको पत्रिका थाहा न्युजमा मैले सुनेको थिएँ। अब यसरी चोरहरूलाई र उसको नेक्सस छ। अब कतिपय मान्छे कति काण्डहरू स्क्याम भए, एउटा सरकार आएपछि त्यो स्क्यामको लागि लाउँछ, अर्को सरकार आयो यो चाहिँलाई भन्छ। अब मुखैले भनौँ न, ह्युमन ट्राफिकिङको चाहिँ अहिले के भयो त? मान्छेहरू त्यो जमिन खाने पैसा नतिर्ने भन्नेको के भयो, गिरीबन्धुको के भयो, उसको के भयो, त्यो क्वेसन गर्ने नै अब जनताले के गर्ने, अब क्वेसन गर्ने ठाउँ छैन, विदेश जाउँ
ह्युमन ट्राफिकिङमा त राज्य नै लाग्यो नि।
लाग्यो। अनि यस्तो यस्तो कुरालाई तपाईँले सानो देख्ने, अब जेल चाहिँ जङ्गी ड्रग्स खाने, सडकको ड्रग्स खाने र त्यो गुन्डागर्दीलाई टनाटन भरिने भएपछि यो देश चाहिँ ल्याटिन अमेरिकनको हामी के लोकतन्त्र भएर अमेरिका हेर्दा इन्डिया हेर्दा हेर्दै हामी ल्याटिन अमेरिकाको अब भेनेजुएला र अहिले तपाईँको कोलम्बिया पुगेका छौँ। हाम्रो कल्चरलाई अहिले हेर्नुभयो भने क्रिमिनल क्राइम कल्चर, कार्टेलको कल्चर हेऱ्यो भने, सिन्डिकेटको कल्चर हेऱ्यो भने त हामी चाहिँ ठ्याक्कै अहिले मेक्सिकोमा तपाईँको अस्ति समात्यो त तिनीहरूले राज्य चलाइराखेका छन् त, त्यहाँको ड्रग कार्टेलहरूले राज्य चलाउँछन्।
यहाँ पनि त्यस्तै कार्टेलहरूले राज्य चलाउँछन्।
म पुलिसमा मै तर्सिनु पऱ्यो भने त्यस्तैले चलायो होला। हामी जस्तो मान्छेले हेर्दाखेरि सुरक्षित छैन भन्नु भने मान्छे बिचरा सिपाही हाल्दा त डे टु डे ड्युटी गर्नलाई उसलाई थाहा पनि हुँदैन। अहिले जुन जबमा हुनुहुन्छ उहाँहरूलाई ड्युटी गरेरै साध्य छैन, जागिर बजाउनै गाह्रो छ। र हाम्रो पालामा भाग्य बलियो थियो, हामी इन्सपेक्टर हुँदा जिल्लाको हाकिम हुन्थ्यौँ, म डिएसपी हुँदाखेरि इमिग्रेसनको चिफ भए, केरकारको हाकिम डिएसपी हुन्थ्यो, डर पनि हुन्थेन। त्यो बेला हामीलाई किन डर भएन, अहिले किन डर, हाकिमहरू किन डराउँछन्? अब डिआइजीलाई 24 घन्टा एक वर्ष जागिर खाने भने 3 महिनामा सरुवा हुन्छ। अहिले भर्खरै कुरा भयो, हिजो मात्रै हेरियो होइन। अब दिनदिनै त्यो पढिराखेका छौँ हामीले त्यो
जे शङ्का अभिव्यक्त गरिएको छ नि पत्र पत्रिकामा, छापामा, समाचारमा कि कुनै पनि एउटा कम्पिटेन्ट इन्भेस्टिगेसन अफिसरलाई
अनुसन्धानकर्ताहरू। हजुर हजुर,
अमुक व्यक्तिहरूको इन्ट्रेस्ट इस्टाब्लिस गर्नका लागि त्यो ठाउँमा कन्टिन्यू गर्न नदिएको कारणले सरुवा भएको भन्ने जुन हियरसे छ नि, त्यसमा सत्यता छ? त्यसो भए
त्यो त तपाईँहरूले यसो हेर्दाखेरि रमाइलो हुन्छ होइन, हाम्रोले भोगिरहेका छन् day to day, minute to minute पुलिसहरू त्यो प्रेसरमा छ। अहिले युक्रेनमा मान्छे मऱ्यो, अब तपाईँको गाजामा त्यत्र मान्छे एकचोटि बम हान्दा 80जना मऱ्यो, हामीले मरेका छैनौँ, समाचार त पढिरहेका छौँ, फिल हुँदैन, त्यो तपाईँलाई टच हुँदैन। तर त्यही मान्छे मर्नेको छेउको मान्छेले त टच हुन्छ नि। हामीले फौजमा जाइरहेको छैन, हाम्रो पुलिसको एउटा प्राइड, पुरानो पुलिसमा एट्याच भएको हुनाले हामीले सोच्दाखेरि अहिलेका बिचरा यो एसपी एसएसपी डिआइजीहरू कस्तो निरीह बनाए यिनीहरूले, कस्तो काम गर्न दिएनन्,
निरीह छन्।
टोटल निरीह छ। जसले गर्छु भन्छ त्यसले गर्न दिँदैन। त्यो अहिले अनुसन्धानकर्ताहरू म हेर्छु,